नमस्कार, अन्यौहासेयो। मेरो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ म दक्षिण कोरियाको राजधानी सौलमा रहेको लोटे वर्ल्ड टावरमा आएको छु। यति बेला कोरियामा वसन्त ऋतुको आगमन हुन थालेको छ। वसन्त ऋतुको आगमनसँगै कोरियामा चेरी फुल फुल्नु कोरियाको एउटा आफ्नै विशेषता हो। इङ्ग्लिसमा चेरी भन्छ, जापानिजमा साकुरा भन्छ भने हाम्रो नेपाली भाषामा यस फुललाई पैयुँको फुल भनेर भनिन्छ। कोरियामा जब यो फुल फुलेपछि वसन्त ऋतुको आगमन भएसँगै जाडोलाई पनि बिदाई भएको भनेर बुझिन्छ। यो चेरी फुल कोरियाको विभिन्न ठाउँमा फुलिन्छ, प्रायःजसो सबै ठाउँमा फुलिन्छ। सो फुलको अवलोकन गर्न हजारौं पर्यटकहरूको आगमन हुने गर्दछ। सो चेरी फुलको अवलोकन गर्न म लगायत 10 जना साथीहरू हामी पनि यहाँ सँगै लोटे टावर लोटे वर्ल्डमा घुम्न आएका छौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र नजिकै रहेको साइडमा रहेको बेल आइकनलाई पनि दबाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो कस्तो लाग्यो एकचोटि च्यानलमा गएर कमेन्ट पनि छोडिदिनु होला। हस्त धन्यवाद। अब हाम्रो भिडियो सुरु हुन्छ।
हेलो, welcome to है युट्युब च्यानलमा सबैजनालाई स्वागत छ ल साथीहरू है। आज चाहिँ हामी लोटे वर्ल्डको मुनिको तालमा आएको छु। यहाँ भिडियो बनाउँदैछ सबैजना एकदमै रमाइलो गरिरहेको छ है। अब चाहिँ हामी घुम्नेछ। वा, यहाँबाट चाहिँ सही देख्ने रहेछ ल। मान्छेहरू कति धेरै छ यहाँ तलको वरिपरि यता।
वाह, कति धेरै हो। आइपुग्नु भयो मान्छे कति धेरै हो। यो चाहिँ 123 तला बिल्डिङ ऊ त्यो माथिको है। यसरी माथि आकाशमा हेऱ्यो भने चाहिँ तल टोपी नै खसिन्छ होला, तर यस्तो अग्लो छ यो चाहिँ 123 तला लोटे वर्ल्ड बिल्डिङ भन्छ यो चाहिँ, लोटे टावर भन्छ यो। यति धेरै मान्छेहरू हिँडिरहेछ है, सबैजना आफ्नो आफ्नै धुनमा छ। सम्झेर म चाहिँ यहाँ पानी खान आएको सियुमा है। सियुबाट यसो फोटो खिचेको भिडियो खिचेको राम्रो राम्रो देख्दो रहेछ। यहाँ सम्झी पनि यता हुनुहुन्छ। यहाँ चाहिँ कुनै कुनै चाहिँ रातो हरियो पनि भइसकेको रहेछ फुलहरू, अनि कति चाहिँ भर्खर फुलिरहेको सेतो छ है। यहाँ कोरियाको मौसम अनुसारको फुलको रङ परिवर्तन हुन्छ, त्यही भएर जे होस् राम्रो देखिरहेको छ यहाँबाट। अहिले चाहिँ हामी यता भेन्डुजममा आएको, भेन्डुजममा यसो पानी सानी खाएर अब निस्किन्छु होला। फेरि घुम्न बाँकी नै छ। अहिले सियुमा छु। स्ट्यान्डमा राखेर खिचेको राम्रो आउँदो रहेछ।
हामी चाहिँ यो चियापान कार्यक्रममा
पानी अनि उहाँको चाहिँ कफी, म चाहिँ पानी।
एकछिन थकाइ मारेको।
अझै घुम्ने क्रम जारी नै छ। अब अझ अझ वरिष्ठ घुम्नुपर्छ यहाँबाट यता राउन्ड मारेर।
अहिले कफी ब्रेक भइरहेछ।
एकछिनमा कफी ब्रेक हो, एकछिनपछि फेरि जानुपर्छ। सही छ सिनहरू, सही छ, सही छ। जना आएको है, भरे हुँदा त हामी दुईजना मात्रै भएछ, कहाँ पुग्यो थाहा छैन केटाहरू। अब खै कतै पुग्यो होला, हिँडिरह होला कतै कतै। हामी पनि दुईजना मात्रै भयो यहाँ। यो चाहिँ एकदमै फोटो राम्रो आउने ठाउँ रहेछ होइन। मान्छेहरू एकदमै धेरै लाइनमा बसेर फोटो खिचिरहेछ, तर म चाहिँ फोटो खिचिन्न, भए पनि यसो अलिअलि भिडियो चाहिँ बनाउँछु। यो के फस्याएर छ, तर एकदमै सही देख्दो रहेछ कि यहाँबाट चाहिँ। वाह,
तपाईँले
कस्तो राम्रो देख्छ।
छ नि।
यहाँ चाहिँ स्पेसल फोटो खिच्ने ठाउँ जस्तो छ, सबैजना लाइन बसेर फोटो खिच्न बसिरहेछ। अरू अरू मान्छेहरू एकदमै लाइनमा बसिरहेको देखिन्छ है। म चाहिँ फोटो खासै खिचिन्न, तर पनि यसो हेरिरहेको छु, जस राम्रो देख्दो रहेछ। ए सबैजना घुमेको घुमै छ, घुमेको घुमै छ, कति घुमे होला, मलाई पनि थाकिसक्यो, अरूलाई पनि नथाक्दो रहेछ क्या हो। कतिजना मान्छे हिँडिरह हो, कहाँ जाने हो, कहाँ पुग्ने हो थाहै छैन, हिँडेको हिँडै छ। हामी सबैजना हिँडै हिँडै छौँ, कहाँ पुग्छ होला यति थाहै छैन। वाह, रमाइलो भयो आज। भोलि पर्सि यस्तो रातो पहेँलोको बेला यस्तो हुने रहेछ यो एरिया। अहिले चाहिँ अब अघि भने देखा जस्तै छ। वा, सही देख्ने रहेछ है, पहेँलोको बेला सही देखिने रहेछ ल। हामी चाहिँ अब पल्लो पोखरीबाट अब हामी पल्लो पोखरी जाँदैछौँ कि, यो चाहिँ पुल मुनि हो। यहाँ चाहिँ पुल मुनि मान्छेहरू वारीबाट पारी जाने, पारीबाट वारी जाने भइरहेछ। अब चाहिँ हामी वारीबाट पारी जमुना है। अब चाहिँ हामी मान्छेहरू एकदमै धेरै भिड छ, यता पनि एकदमै धेरै रहेछ। राम्रो रहेछ, अझ यहाँ पनि धेरै राम्रो छ जस्तो छ। फोटो खिच्ने क्रम जारी छ सबैजनाको, कस्तो राम्रो देखिरहेछ सिनहरू पनि। मान्छेहरू धेरैजना छ यहाँ, सबैजना आफ्नो पारामै छ। यो पुरै ठुलो पोखरी रहेछ, ठुलो पोखरीको साइड साइडमा सबै यस्तो फुल फुलिरहेको हुँदो रहेछ। सबैजना आफ्नै धुनमा हुँदो रहेछ। यस्तो देखिरहेको रहेछ मान्छेहरू धेरै। यहाँ चाहिँ लोटेवलको बच्चाहरूलाई खेलाउने ठाउँ। वा, कहाँ पुऱ्याउँदो रहेछ यहाँ। यताबाट अझै राम्रो राम्रो आइरहेछ भिडियोहरू, मान्छेहरू पछाडि फर्किरहेछ। अब चाहिँ ठ्याक्क समय भएको छ है भिडियो खिच्नलाई।
줄 쓰는 거였네.
यहाँ मोनो ट्रेन रहेछ, बच्चाहरू खेल्ने, आकाशमा गइरहेछ।
올라와 있어야
यहाँ मुनि यस्तो रहेछ, मान्छेहरू घुमिरहेछ अझै पनि एकदम धेरै। वा, फुल झरिरहेछ। वा, कस्तो राम्रो फुल झरिरहेछ क्या। वा, आइरहेछ ल, पुरै फुल झरिरहेछ क्या यस्तो मजाले हावाले। ए सही भ्यू आएछ त, यस्तो मजाले फुल पनि झरिरहेछ कि है। वा वा सही आइरहेछ, यस्तो राम्रो फुल झरिरहेछ क्या हावाले गर्दा। ल अब चाहिँ हामी लगभग सकिसक्यो। अब फाइनल्ली अब हाम्रो घुमाइ चाहिँ यही अन्तिम होला जस्तो छ। अब चाहिँ हामी उता कोठातिर लाग्नुपर्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेटौँला। सबैजनालाई धन्यवाद हुँदै आजको लागि बाई बाई भन्न चाहन्छु। साथीहरू कता गयो थाहा भएन है, सायद एकछिनमा भेट हुन्छ होला। अब निस्किने बेला भयो होला सबैजनाको। ओके बाई बाई, अर्को भिडियोमा भेटौँला।